आज अर्को एउटा इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। हिजो एउटा साथीसँग मेरो सानो डिस्कसन पर्यो। उसको भनाइ के थियो भने, कसैले मेरो फोन नम्बर अथवा इमेल एड्रेस अथवा फुल नेम मात्रै पाउँदैमा मेरो चाहिँ के कुरा बिगार्छ होला र भने उसले। मैले सानो एक्जाम्पल मात्रै दिएँ उसलाई, उसको फोन नम्बर मागेँ र फोन नम्बरलाई यो ठाउँमा हालेर उसको सबै इन्फर्मेसन तानेर देखाइदिएँ। अनि ऊ त्यस पछाडि छक्क पर्यो। म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नु होला, यो वेबसाइटमा तपाईँको नाम हाल्यो भने इन्फर्मेसन तान्ने, एड्रेसबाट अथवा फोन नम्बरबाट, इमेलबाट, आइपी एड्रेसबाट फुल इन्फर्मेसन तान्दैछ। म यहाँ फोन नम्बरबाट इन्फर्मेसन तानेर देखाउँदैछु तपाईँहरूलाई। म उसको फोन नम्बर यहाँ ब्लर गरेर देखाउँछु प्राइभेसीको रिजनले। हालेँ मैले, सर्च गरेँ। सर्च गरिसकेपछि टन्स अफ इन्फर्मेसन छ यहाँ। स्पेसल्ली यो इन्फर्मेसन हेरौँ। यहाँ हेर्नुभयो भने उसको एड्रेस, घरको कोअर्डिनेट्सहरू, ऊ लास्ट सेभरल इयर्समा कुन कुन ठाउँमा बसेको थियो र उसले कुन कुन इमेल एड्रेस युज गरेको थियो, उसको रिलेटिभ्सहरू को को छ, सबै कुरा देखाउँछ। मैले यो उसको कोअर्डिनेटमा क्लिक गरेँ भने म्याप खोल्छ। म्यापमा ठ्याक्राएको उसको घरमा लगेर मलाई देखाइदिन्छ। योभन्दा धेरै कोही बदमास मान्छेले अथवा ह्याकरले यति इन्फर्मेसन पायो भने के के गर्न सक्छ, आफै विचार गर्नुहोस्। तपाईँ पनि यसलाई फनको रूपमा युज गर्नुहोस्, तर अरूलाई हानि पुर्याउने नियतले नगर्नु होला। धन्यवाद।